चमर भाइ, यहाँ आउन।
दाइ नमस्ते।
नमस्कार नमस्कार, बस न। म तिमीलाई नै भेट्न भनेर जान लागेको थिएँ, टुप्लोको देखा परिहाल्यो। कहाँ जान लागेको तिमी?
कता जानु दाइ, कामसाम केही छैन, यसो डाँडातिर हिँडेको। अनि तपाईँ?
त्यहाँ पर पारे डाँडामा टर्नेल बेच्दैछ अरे भन्ने सुनेको थिएँ। तिमीलाई पनि भेटेर सँगै लिएर जाउँ भन्ने सोचेको थिएँ। तिमी त टुप्लोकै यहीँ आइपुग्यौ। जे होस् आयु चाहिँ लामो रहेछ तिम्रो।
टर्नेल? के को लागि दाइ टर्नेल?
यसो तरकारी फलफुलको खेती गरौँ भनेर नि।
ए
हेर भाइ, अब त्यो टर्नेल मन पर्यो र मूल्यमा पनि कुरा मिल्यो भने त्यो टर्नेल चाहिँ हामीले लिनुपर्छ र त्यसपछि तरकारी र फलफुलको अर्ग्यानिक खेती गरेर पैसा कमाउनुपर्छ। अब बिस्तारै बिस्तारै गाईबस्तु पनि पालन गरौँला, होइन? अब के गर्नु, सहरमा बसेर केही पनि गर्न सकिएन। अब गाउँमा गर्ने भनेको कामहरू यिनीहरू नै हो। यही काम गरेर भए पनि त प्रगति त गर्नु पऱ्यो नि, होइन?
हो नि,
तर यसमा चाहिँ तिमीले मलाई साथ दिनुपर्छ, बुझ्यौ?
तपाईँले जे भन्नुहुन्छ म त्यो गर्न तयार छु नि दाइ।
भाइको यही बानी मलाई मनपर्छ के। अब यसो गर्नुपर्छ भाइ, हामी दुईजना मिलेर ती प्रगतिका कामहरू गर्नुपर्छ। लगानी म गर्छु, तिमीले केही चिन्ता गर्नु पर्दैन। तिमीले काम गरे बापत म तिमीलाई हेरिहाल्छु नि।
भइहाल्छ नि दाइ, यसरी बेरोजगार भएर हिँडेको मान्छेलाई रोजगारी दिँदा म नै नास्ति गरौँला त।
हो नि भाइ, अब यसरी बेरोजगार भएर बस्नु पनि हुँदैन। तिमीले राम्रो काम गरेर यो गाउँमा उदाहरणीय व्यक्ति बन्नुपर्छ, बुझ्यौ नि?
म त साह्रै भाग्यमानी रहेछु नि दाइ, मेरो बारेमा सोचिदिने हजुर जस्तो महान मान्छे पाएको छु। बरु दाइ शुभ कार्यमा ढिलो नगरौँ, गइहालौँ बरु है।
ल ल ल
हुन्छ
ए दिल, के हो? पैसा लसी दिनु पर्दैन? पैसा लाने बेला समयमा दिन्छु भन्दै लाने, पैसाको रङ कालो हुन्छ भन्थे, हो रहेछ। हातले दियो, खुट्टालाई सास्ती।
ए मुखिया बा, मैले पैसा दिन्छु भनेकै छ त, के बाटो बाटोमा आएर बेइज्जती गर्नुपर्छ? के तपाईँको पैसा खाएर म सिङ्गापुर जान्छु, दुबई जान्छु? मेरो घर जग्गा यहीँ छ त। यो बाटोको बिचमा किचकिच किचकिच गर भने राम्रो हुँदैन, मैले भनिदिएको छु नि फेरि।
तिमीलाई एकचोटि होइन, दुईचोटि होइन, पाँच पाँचचोटि भनिसके। तिमीले फेरि पनि यस्तै गर्यौ भने ठिक हुने छैन।
ए दिउँला के मुखिया बा, दिउँला, ज्यादा ल्याङल्याङ ल्याङल्याङ नगर न।
आमा।
कुर्दा कुर्दा त आइनस्, म त कस्तो तलतल लागेर एक्लै चिया बनाएर खाँदैछु। तँ बस्दै गर, तँलाई पनि चिया बनाएर।
भयो भयो, पर्दैन आमा, म खान्न, बस्नुहोस्। आमा, खोइ त बहिनीलाई देख्दिनँ त, कता गई? आमा, अब त धेरै मेहनत गरेर पढ्नुपर्छ त्यसले, त्यसको एक्जाम आइरहेको छ। म त आएर मायाले फेरि मोबाइल नदिनु नि, एक्जाम बिगार्ले नि।
खोइ पढ्छु भनेर माथि चोटा गएको थिइन्, पढ्दैछिन् कि मोबाइल हेर्दैछिन् त्यो त मलाई थाहा भएन।
ए ल ल, म माथि गएर हेर्छु। बरु एकदम भोक लागिरहेको छ आमा, खाना चाहिँ तयारी गरिहाल्नु न है।
होइन, त्यो साउले मान्छेको अगाडि मेरो यस्तो बेइज्जत गर्ने, के मेरो इज्जत छैन? आज मलाई साह्रै टेन्सन भएको छ। ए साउनी, त्यो बियर लिएर आउनुहोस् त।
दाइ, तपाईँ त यो गाउँको जान्ने मान्ने मान्छे, सबैलाई सम्झाउने बुझाउने मान्छे। तपाईँ आज आएर किन यस्तो दलदलमा फस्दै हुनुहुन्छ दाइ?
मेरो कहानी छुट्टै छ। अहिले मेरो बारेमा बुझ्ने कोसिस नगर। अहिले म तनावमा छु, अहिले तिमी आफ्नो काममा जाऊ।
दाइ, खाना चाहिँ खानुहोस्, फेरि हो हल्ला नगरेर जानुहोस् है राम्रोसँग।
पुरा जिन्दगी मेरो इज्जतै नभए जस्तो। हे साउनी, हे साउनी, होइन सुन्दैन मैले बोलाउँदा।
होइन, के को हल्ला हो यहाँ? मैले अगाडि नै तपाईँलाई हल्ला नगरेर खाएर जानुहोस् भने होइन? धेरै हल्ला नगरेर खाएर जानुहोस् है, मैले भनिरहेको छु फेरि।
मलाई हेपेको, ए साउनी, मलाई हेपेको, मलाई साउनी हेप्न पनि थाल्यो।
धेरै हल्ला गरेपछि राम्रो हुँदैन।
मैले के फ्रीमा खाएको छु र? म पैसा दिएर खाएको, मैले जे गर्न पाउँछु नि त।
छी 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 छी, यस्तो खानै नजान्ने मान्छेले किन खाएको होला? जुन नगर्नु भनेको काम त्यही गरेर पुर्याउने भने म त गएर शोभा भाउजूलाई भनिदिइहाल्छु।
साउनी, मलाई 5वटा अन्डा र 2टा बिस्कुट दिनुहोस् त।
हजुर, हुन्छ।
कति भयो?
100 रुपियाँ मात्र।
लिनुहोस्।
हस्, thank you. ए नानी सुन त, त्यो शोभा दिदीको घर उतापट्टिको घर होइन?
हजुर। हजुर हो।
शोभा दिदीलाई एउटा खबर गरिदेऊ न है।
हुन्छ, भन्नुहोस् न।
शोभा दिदीको बुढाले यहाँ रक्सी खाएर उपद्रै गर्नुभएको छ, शोभा दिदीलाई आएर लैजानु भनिदेऊ है।
हस्, हुन्छ साउनी, हस्। शोभा भाउजू, शोभा भाउजू, बाहिर आउनुहोस् त।
हजुर। ए रितु नानी, कता पुगेर आउनुभयो?
म पसलतिर गएको थिएँ सामान किन्नको लागि। दाइ त उहाँ रक्सी खाएर एकदम भट्टीको साउनीसँग ल्याङल्याङ गर्दै हुनुहुन्छ। भट्टीको साउनीले शोभालाई पठाइदिनु है भन्नुभएको थियो, जानुहोस् रे छिट्टो।
ए हो र, यसलाई मैले जानेको छ, कति चाहिँ दुःख दिन सक्दो रहेछ बाबा।
हजुर
कहाँ त्यहाँ पसलमा हो कि अहिले माथि कि उता?
हजुर, त्यहीँ त्यहीँ पर पसलमा हुनुहुन्छ।
ए ल मैले जानेको।
हेर्नु त तपाईँको बुढाको ताल।
छी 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 दाइ, कस्तो है? यसलाई किन जाँड दिएको? यसलाई किन यहाँ बस्नु दिएको? यसलाई म घर लाने, यहीँ मरिबस्छु, लान्न म यसलाई, जेसुकै होस्।
बाहिर आइज।
ए महाराजको बल्ल सवारी भयो, दुनियाँ भट्टीमा जाँड खाएर बेइज्जत गरिरहेको छ होइन? हे भगवान्, अस्ति भर्खर त्यसरी सम्झाएको, झन् बुढाबुढी मिलेर काम गर्ने है भनेर भने होइन मैले। यो त मलाई बस्नै नदिने भयो भने घरमा। तेरो भाग्य।
तँलाई मार्ने भएन, म मारिसक्थेँ। तँ जस्तो मान्छे मलाई चाहिएको थिएन।
मैले के गरेँ? हँ, मैले के गरेँ?
जीवन भनेको मलाई राम्रैसँग थाहा छ।
यो त गोना राख नि, गोना राख नि, यहाँ लाग्छ नि तँलाई। उही मऱ्यो भने त हुन्छ नि, किन यहाँ घर आएको त फर्केर?
भनिदिएको छु, मर्ने भयो भने म त घाँटी बेचेर म मरिदिन्छु।
मार्दा आउँछु त, मार्दा आउँछु त यहाँ। जाऊ त, लाज छैन शरम छैन अलिकति? धेरै बढी नहो नि फेरि त। जा उहीँ गएर भट्टीमा गएर सुत, जा उहीँ नै बस। किन आएको त घर? मर्ने भयो अब, मर्ने भयो। यसलाई त मरिजाने छु यसलाई। मरिराख, तँसँग बस्नु छैन मलाई। दुनियाँ सर ऋण लिएर साउबा आयो त्यत्तिकै गरे मलाई। बस्दा नि बस्दैन म। छोरी पनि त्यस्तै भने केही नमान्ने, यो जाँड खाने रातो दिन के गरेर बस्ने होला गर्नुको जडे।
हजुर ढोका खोल्नुहोस्, हामी तपाईँलाई साथ दिन आएको। हजुर ढोका खोल्नुहोस्, हामी तपाईँलाई साथ दिन आएको। हामी दुईजना मात्र छौँ।
थुक्क पापी हो, तिमीहरूको घरमा दिदीबहिनी छैन? तिमीहरूलाई आमा पछिको भाउजू भन्ने कुरा थाहा छैन? राति राति आएर एउटा विधवाको घरमा आएर विध्वंस मचाउने। अब म पुलिसलाई फोन गर्छु, पख।
ओइ, पुलिसलाई भन्छु भन्दैछ त अन्त। के गरौँ हौ, भकुन्डे पनि छैन।
त्यो भकुन्डे नै आज छैन, टिङटिङ हानेर होला। जाम यार, भोलि हामी फसिन्छ यार।
जाउँ।
आमा, बिरामी हुनुहुन्छ कि क्या हो?
अँ बाबु, बिरामी नै छु।
आमा, बिरामी मान्छे किन हिँड्नु भएको त? मलाई नराम्रो नसम्झनु है आमा, मैले त आफ्नै आमा जस्तो सम्झेर भनेको हुँ।
नराम्रो माने होइन बाबु, बाबुलाई पनि मैले आफ्नै छोरा जस्तो मान्छु।
अनि आमा, बिरामी मान्छे घरमा बसेको भए भइहाल्थ्यो नि।
यसो खुट्टा तानौँ भनेर नि बाबु भर्खरै बिरामीबाट उठेको।
अनि आमा, घरमा को को हुनुहुन्छ त?
को हुनु, सबै बितेर जानुभयो। एउटा छोरी छ, उसको पनि घरबार बिग्रेर भाग्यले ठगेर होला अहिले मैसँग बसिरहेको छ।
यस्तो बिरामी मान्छेलाई त्यो छोरीले पनि किन नहेरेको होला है? ल आमा, अहिले म लाग्छु, नराम्रो नसम्झनु है।
हुन्छ बाबु, हस्, राम्रोसँग जानु ल बाबु, कहाँसम्म पुग्नुहुने हो?
ए हुन्छ हुन्छ। ए माथिसम्म आमा, बाटो चिप्लो छ, अलि राम्रोसँग विचार गरेर हिँड्नु होला नि।
हजुर हस् बाबु, हुन्छ
यो बाटोमा बढी जुका पनि लाग्छ है। ल ल
हुन्छ बाबु, राम्रोसँग जानु है।
ल ल आमा।
ओहो, मेरो जिन्दगी भने यसरी नै जाने भयो। सधैँभरि माइतीको दैलोमा त्यही आमाको स्याहार सुसार गरेरै मेरो जिन्दगी जाने भयो। के गर्नु, सिउँदोमा सजाएको श्रीमान परदेश गएर परदेशी नै बनेर बसिरहेको होला। परदेशमा मोजमस्ती दुनियाँका श्रीमतीसँग लाग्दा घर परिवार र आफ्नै श्रीमती भुलेको पत्तै भएको छैन। मलाई भाग्यले पनि कस्तो लेखेको होला, के लेखेको होला, यति धेरै दुःख मात्र दिएको छ। हे भगवान, हाम्रो दिन आउला कि नआउला।
भन्नेहरूले र गर्नेहरूले त जे पनि गर्ने र भन्ने गर्छन्। आज म विधवा भएको कारण सबैले मलाई नराम्रो सोचेर हेरेर बुझे तापनि म सही भएपछि एक दिन न एक दिन त म सत्य नै हुन्छु। हिजो के त्यो दिल दाइले मलाई पीडा भुलाउनको लागि कथा भनेर हँसाउनु भएको थियो, तर कुरा काट्नेहरूले काटिसकेछन्। काट्नेले कुरा काटिराखुन्, तर म अब रोएर होइन, कठोर भएर आफ्नो जिन्दगी र आफ्नो घर कसरी सम्हाल्नुपर्छ त्योतर्फ लाग्छु। भन्नेले जेसुकै भनुन्।
आमा नभएको बेलामा यसो करेसामा बसेर भए पनि किताब हेर्नु पर्यो। आमा आउनुभयो भने मार्नुहुन्छ फेरि। आमाको नि देख्छु यहाँबाट त केही नै हुन्न। जसरी नै मैले भविष्य त उज्जवल बनाउनु नै छ मेरो।
ए, आज यस्तै दिन देख्नु थियो, देखि। त्यसको बाउ जाँड खान भट्टीमा जाने, यो पढेर बस्ने, मैले अराएको काम पनि नगर्ने, यसलाई त मैले जानेको छु। तँलाई यो किताब कसले दियो? हँ?
आमा, किन फ्यालिदिनु भएको किताब? म काम गर्दै पढ्थेँ नि आमा।
मैले तँलाई घरमा के के काम गराएर आएको थिएँ? हँ?
गरिसकेँ काम।
के गरिस् तैँले? मैले काम गराउँदा चाहिँ तँ नसक्ने, तँलाई गाह्रो हुने, तँ लुकी लुकी पढ्ने, त्यही भएर पो मैले भनेको काम मान्दैन रहेछस्, होइन?
होइन, काम गरेर पढ्छु नि।
ल्याएको बाउ चाहिँ नि भट्टीमा जाँड खाँदै होला।
म काम गर्दै पढिहाल्थेँ नि आमा, किन किताब फ्यालिदिनु भएको?
कस्तो र म यहाँ।
La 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 la.
Hello miss.
ओहो, मैले त हेरेकै हेरै भएछु, सरी ल।
It's okay.
अनि हजुर त हाम्रो गाउँमा नयाँ देख्छु त, कहाँदेखि कहाँसम्म हिँड्नु भएको होला?
यसो गाउँतिर हिँडेको नि, तपाईँलाई देखेपछि त मायाको सागरमै डुबेको फिल भयो। आहा, कति राम्री तिमी।
अनि तपाईँको घर चाहिँ कहाँ नि? हाम्रो गाउँमा कसकोमा आउनुभएको?
मेरो यो गाउँमा कोही छैन, जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ पुग्ने मान्छे हुँ म।
तपाईँ त महान मान्छे हुनुहुँदो रहेछ। तपाईँ जस्तो मान्छे हाम्रो गाउँ छोडेर जानु हुँदैन।
तपाईँ जस्तो राम्रो मान्छे देखेपछि यो गाउँ छोडेर जान यो मनले कसरी मान्छ र? साँच्चै तपाईँको परिचय?
मेरो कुनै परिचय छैन, न त मेरो घर न त मेरो ठेगाना। आकाशमा उड्ने खुल्ला चरी जस्तै हुँ म। जहाँ रात पर्छ त्यहीँ बास बस्ने रुखको डालीको चरी जस्तै हुँ म। मेरो पनि यो गाउँमा कोही छैनन्। धेरै वर्षदेखि एउटा दिदीकोमा बस्दै आएकी छु। उहाँले नै एउटा दिदीको भूमिका निर्वाह गरेर राख्नुभएको थियो, तर अहिले उहाँ पनि हुनुहुन्न। म कता कता डुलिरहेको छु। यो जिन्दगी यस्तै हो। भाग्यमा लेखेको कुरा के के हुँदो रहेछ थाहै नहुँदो रहेछ। जति नै मनको पीडा बतायो त्यति नै मन भारी हुँदो रहेछ। यस्तै छ, भारी बोकेर हिँडेको जस्तो यो मेरो जिन्दगी।
मान्छेहरूले जति खुसी र सुखी देख्छन् नि, वास्तवमा तिनीहरूको मनभित्र कति पीडा हुन्छ। जसको कोही हुँदैनन् त्यसको भगवान हुन्छ। सुन्नुहोस् त, तपाईँलाई कुनै दिन भेट्न मन लाग्यो भने कुनै कन्ट्याक्ट नम्बर पाउँछु?
म यही गाउँमै हुन्छु। मलाई भेट्न मन लाग्यो भने यहीँ आउँदा हुन्छ।
हुन्छ।
हाम्रो माया चर्किएको हैन सरी नफुटो।
ल यही हो हजुर टनेला।
ए हजुर हजुर।
त्यो पनि हो।
हजुर।
त्यहाँसम्म छ, राम्रो फल्छ हजुर।
देखेँ मैले। अनि अहिले गोलबेडा आफैले हो तपाईँले लगाउनु भएको?
आफैले हो।
हजुर।
अनि यो पनि हो।
ए
अनि यस्तो लगाएको छ यहाँ,
राम्रो फल्दो रहेछ नि।
गोलबेडा काइटा फलेको छ।
कतिवटा
छ बुवा यहाँ यो सबै?
यो कति रुपियाँ भने
होइन होइन, यो कत्रो टर्नेल बनाउनु भएको छ?
यो 10वटा छ,
ए 10वटा।
10वटा यो
यो यहाँबाट
परेसम्म छ,
ए भनेपछि यहाँदेखि उहाँसम्मै छ होइन बुवा?
परेसम्म छ।
ए अनि कति समयको लागि दिन्छ त हामीलाई?
यो दिन्छु 6 वर्षलाई भनेको थियो बाहिर मान्छेले, अब हजुरलाई पनि 6 वर्ष दिन्छु,
6 वर्ष। 6 वर्ष चाहिँ अलिकति मिलेन बुवा। बुवा 10 वर्षसम्म चाहिँ दिनु।
10 वर्षसम्म।
हजुर, भाउ चाहिँ मिलाएर दिनुपर्छ नि फेरि।
ल गर्नुहोस्, ल ल ल ल ल ल भाउ मिलाउला ल।
अनि भोलि फेरि हामीले लिइसकेर हामीले काम यहाँ सबै फलफुल खेती यताउति गरिसकेपछि फेरि दिन्न भन्न पाउनुहुन्न नि फेरि,
भन्दिनँ भन्दिनँ भन्दिनँ।
भन्नुहुन्न नि? सुन्नु न, म हजुरलाई भोलि आएर पेस्की पैसा दिन्छु है। अब भाउ चाहिँ अलिकति मिलाएर गरिदिनु पर्छ।
ल ल ल ल ल ल म मिलाएर दिउँला ल।
अघिको भनेर त महँगो हुनु भन्नुभयो, अलिकति मिलाइदिनु पर्छ मलाई। ल है, ल ल हजुर अहिले जानु होला, हामी यसो एकछिन हेर्छौँ।
हस्, म मिलाएर दिउँला ल।
ल हस् हस् बुवा हस्। जे होस् बुवा रमाइलो हुनुहुँदो रहेछ, तर के गर्नु, बाध्यता मान्छेको। सुन्यौ नि, पारिवारिक पीडा भनेको कस्तो हुन्छ। गर्न चाहेको भए हेर त, यत्रो जग्गामा आफैले गर्दा पनि कति राम्रो हुन्थ्यो नि। अब न छोरो गतिलो पऱ्यो न बुहारी गतिलो पऱ्यो, यसरी मान्छे विरक्तिनुपर्छ। तर जे भए पनि अब बुवाले हामीलाई मिलाएर दिनु हुनुभयो। अब 10 वर्षसम्म गर्दा त केही न केही उपलब्धि त पक्कै भइहाल्छ नि, होइन?
पक्कै हुन्छ हुन्छ हुन्छ।
तर एउटा कुरो नि भाइ, यो गोलभेडा जुन छ नि, यो गोलभेडा अब धेरै समय लाग्छ जस्तो लाग्दैन मलाई। कति जति महिनामा गोलभेडा कति जति महिनामा टिप्न सकिन्छ होला?
यो महिना दिनमा भइहाल्छ दाइ।
त्यसो भए हामीले यो गोलभेडाको पनि भाउ गरेर सबै किनिदिउँ।
भरे गएर भेट्नुपर्छ होला उहाँलाई।
बिजनेस अहिलेदेखि सुरु हुन्छ नि हाम्रो, होइन? यो गोलभेडा एक लट सबै टिपिसकेपछि अनि then हामीले कसरी के गर्ने भन्ने कुरा हाम्रो प्लानिङ अनुसार जाउँला, होइन?
भइहाल्छ।
ल सबै तिम्रो जिम्मा है, सबै तिमीले मिलाउनु है।
म मिलाइहाल्छु।
ल बुवा, अनि यो सबै कामहरू तपाईँ आफै गर्नुहुन्छ?
म आफै गर्छु।
ए भनेपछि छोराछोरी छैनन्?
अँ,
कहाँ गए त?
के गर्ने बाबु, बुढो मान्छे, काम गरी गरी थाक्छु, टुटुस्स बस्छु, भोक लाग्छ, खाना कसरी दिँदैन, आफूले कुन बेला बनाउने कुन बेला खाने, फेरि यस्तो भइरहेछ। अब छोराबुहारी गर्लान् भनेर गरी छोराबुहारी नै गए। अब जाँदाखेरि अब छोराले चाहिने गर्ला भनेको बाबुआमाको छोराछोरीमाथि माया, छोराबुहारीको चाहिँ नि ढुङ्गामाथि भयो। हजुर,
के भएको आजकलका बच्चाहरू, आजकलका छोराछोरीहरू, छोराबुहारीहरू, हे भगवान्। कम्तीमा केही नभए पनि आफूले जन्म दिने बाउ आमालाई त माया गर्नुपर्छ नि, यहाँ हेरचाह गर्नुपर्छ नि।
हेरफेर गर्नुपर्ने थोरै।
के गर्ने, यस्तो बुढेसकालमा यस्तो अवस्था भयो, आफूले नगरी खान पाउँदैन, यस्तो अवस्था मान्छेलाई छोडेर गए, के गर्ने बाबु, यस्तो परिरहेछ।
बुवा नरुनु नरुनु भयो।
हजुर, के गर्ने बाबु, अब सक्दिनँ काम गर्न, यस्तो गाई पनि छ, बस्तु बाबुलाई घाँसपात यता त्यता सबै गर्न पर्ने, आफू एउटाले कहिले उहाँ ठिक्क पारेर राखे हुन्छ भनेर आउँछन् छोरा बुहारीहरू। फेरि त्यसलाई त पकाएर पनि राख्दिनँ, छोरालाई चाहिँ दिन्छु, त्यसलाई दिन्न म।
अनि छोराले फोन गर्दैन तपाईँलाई?
फोन त गर्छ, म आउँछु बेलुका भन्छ, बेलुका 10 बजी आइपुग्छ।
ए
के गर्ने हजुर,
बुहारीको फोन लाग्दैन?
लाग्दैन।
छोरा पहिलेदेखि यस्तै हो कि?
पहिले होइन, अहिले वर्ष दिन भयो।
बुहारी चाहिँ त्यस्तो पऱ्यो। ल भयो, अब चिन्ता नगर्नु, यस्तै हो कि गर्ने अब।
अब के गर्ने त बाबु, यस्तै पऱ्यो। अब गर्दा भन्न व्यवहारमा यस्तै पऱ्यो।
हामी खास किन यता आएको भने नि तपाईँलाई भेट्नलाई बुवा, त्यो तल तपाईँको टर्नेल हेऱ्यौँ होइन, अब त्यो जुन गोलभेडाहरू छ नि, त्यो गोलभेडाहरू सबै त्यो गोलभेडा सहितै हामी किन्ने भनेर सल्लाह गऱ्यौँ के भाइ र म।
हजुर हजुर छ। ल ल ल ल ल किन्नुहोस् ल, हुन्छ म दिन्छु।
हुन्छ? ए ल ल ल, त्यसो भए त्यो अहिले गोलभेडा पनि सबै किन्छौँ, त्यसलाई हामी आफै बेच्छौँ, बरु तपाईँलाई कसरी कति के दिने भने हामी मिलाएर हिसाब गरौँला होइन।
हजुर हुन्छ हुन्छ।
अनि अब जस्तो अब कुरा भइहाल्यो, हामीले 10 वर्षलाई तपाईँले दिनुहुन्छ भनेर कागज सागज केही गर्नु पर्ला त बुवा?
पर्दैन पर्दैन, विश्वासको काम हो।
त्यो त हो, त भोलि मलाई अप्ठ्यारो पर्दैन नि फेरि?
पर्दैन पर्दैन, अप्ठ्यारो पर्दैन।
फेरि तपाईँको छोरा बुहारी आएर मलाई फेरि किचकिच गर्ने त।
भयो जिम्मा
ए ल ल ल ल, त्यसो भए ठिकै छ। ल ल बुवा, अब चिन्ता नगर्नु, यस्तै हो सबैको जिन्दगी, आफ्नो दुःख सबैलाई आफ्नो दुःख छ,
लगाइहाल्छ नि। यो जुनीको फलमा अर्को जुनीमा त्यस्तै होला, उनीहरूलाई पनि छोरा बुहारीलाई
त्यो त सोच्नु पर्ने हो क्यारे उनीहरूले पनि।
यस्तो सोच्दा पनि सोचेनन्।
त्यही त। ल बुवा, ल ल, तपाईँलाई अब हामीले यहाँ काममा डिस्टर्ब गऱ्यौँ, ल आफ्नो काम गर्नु होला। हस् बुवा, हस् ल हस्।
ल ल ल।
दिदी ल, तपाईँलाई भेट्छु भन्ने सोचेको थिएँ, ठ्याक्कै यहीँ भेट भयो। अनि दिदी तपाईँ कहाँ गएर आउनुभएको नि?
मेलो गराएको भाइ, के गर्नु, दुखी कर्म, दुःख त गर्नै पर्यो नि। दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्छ, नभए त हामी दुखी गरिबहरू भोकै मर्नुपर्छ। अनि भाइ चाहिँ कता जान लाग्नु भएको नि?
के गर्नु दिदी, अब कता जान लागेको भन्नु, अब भाग्यले जता जता डोरायो त्यता त्यतै जाने हो। ऊ त्यहाँ माथि एउटा टर्नेल लिएको छु, अब त्यही काम गर्न जान लागेको नि। अनि एउटा कुरा साँच्ची दिदी, यदि तपाईँलाई मेरो टर्नेलमा काम गर्न मन छ भने तपाईँ आउन सक्नुहुन्छ, त्यस्तो दुःख के पनि गर्नु पर्दैन। त्यही तरकारी गोलमेल गर्ने हो, अनि त्यहाँ भएको झारपात यसो टिपेर फ्याँक्ने हो, र कहिलेकाहीँ चाहिँ तरकारी बेच्न चाहिँ जानुपर्छ। अब अलिअलि काम गर्नुभयो भने त तपाईँको घर खर्च पनि चल्छ।
भाइ, तपाईँले मेरो लागि कति धेरै सोच्नु भएको छ है।
मलाई त हजुर आफ्नै दिदी जस्तो लाग्छ। हजुरले आएर मेरो काममा सहयोग गरिदिनु भयो भने म धेरै खुसी हुने थिएँ। मेरो प्रस्तावलाई अस्वीकार नगर्नुहोस् दिदी। म हजुरको घर खर्च चलाउनको लागि सहज वातावरण बनाउने कोसिस गर्छु।
हुन्छ भाइ, म जसरी पनि आउँछु। तपाईँको यो गुण म कहिल्यै पनि बिर्सिने छैन भाइ। मलाई गाउँ समाजले नराम्रो नजरले हेर्दा, नराम्रो गर्दा पनि तपाईँले लगाउनु भएको गुण, तपाईँले गर्नुभएको योगदान म कहिले भुल्न सक्दिनँ भाइ।
गाउँ समाजमा बसिसकेपछि एकले अर्काको दुःख बुझ्नु नै असल छिमेकी हो। यो जीवनको उतार चढाव नै भाग्य हो दिदी। यो भाग्यको चर्खाले कुन बेला कहाँ पुर्याउँछ कसैलाई थाहा नै हुँदैन दिदी। ल त दिदी, अहिले म लाग्छु, भोलिबाट उतै आउनुहोस् है।
हस् भाइ, म पनि जान्छु।
ए हेर्न त्यहाँ मुखिया बा त त्यो पिँढीमा बसिरहेछ त यार। कतै गिदी हुँदैन अहिले काम बिगारेकोले।
हे त मलाई नि कस्तो डराएको, जहाँ भगुन्डे छ त्यहाँ सब थोक छ। तेरो दाइ भगुन्डे छैन यहाँ, के लुजौँ।
यो भएपछि हामीलाई के चिन्छ होइन?
दाइ भन्छ।
म तिमीहरूलाई नै खोज्दै हिँडेको थिएँ, तिमीहरू टुप्लुक्क आइपुग्यो। यहाँ बस। होइन हो केटा हो, तिमीहरू कतिसम्म गिर्न सक्छौ? तिमीहरू कुलतमा फसेर कतिसम्म गल्ती गरेका छौ, कहिले सोचेका छौ? तिमीहरूको चेतना पनि कहिले नआउने भयो।
हेर्नुहोस् मुखिया बा, हामी गाउँमा कहिलेकाहीँ मात्र रक्सी खान्छौँ।
हामीले गल्ती त्यस्तो खासै गरेको पनि त छैन।
छैन छैन।
के तपाईँसँग हाम्रो प्रमाण हुनु पर्यो नि त, हामीले रक्सी खाएको देखेको होइन?
परो परो,
सधैँभरि हामीले यस्तै फटा काम गर्छौँ जस्तो लाग्छ तपाईँलाई?
मलाई खाना बनाउँछु भनेर, जिउ मालिस गर्छु भनेर बाना बनाएर मेरो घरबाट पैसा चोरेर लिएर जाने तिमीहरूले।
तपाईँ गलत सोच्दै हुनुहुन्छ, त्यो कुरा हामीलाई पनि त थाहा छ नि। यस्तै आरोप लाउँदै गर्नुभयो भने भोलि पर्सि के हुन्छ, तपाईँले गाह्रो पर्ला है साउबा।
होस गर्नु होस गर्नु।
तिमीहरू खाएर मसँग ठुलो ठुलो कुरा गर्न थाल्यौ, थुक्क तिमीहरूको जिन्दगी, तिमीहरूको अनुहार हेर्नु मन छैन।
सुस्मिता, तिमी त यही छौ त, अझै स्कुल जानु पर्दैन?
ल दाइ, सन्चै त छ तपाईँलाई?
सन्चै छु। किन र, के भएको छ र मलाई?
आज शनिबार हो, त्यही भएर स्कुल नगएकी।
ए, यो काम गर्ने चक्करमा बार के हो भने पनि बिर्सिन थालिसकेको छु मैले।
त्यही त, मेरो दादा यसरी बिर्सिने मान्छे त होइन, अचम्म परेर म पनि।
यसरी बिर्सिने मान्छे त म कहाँ हो र नानी। तर के गर्नु, थाहा छ त तिमीलाई, दादाले काम सुरु गर्नुभएको छ। अब यो कामको टर्चरले, कामको प्रेसरले चाहिँ बिर्सेको हो के। ल हेर नानी, तिम्रो र मेरो नाता भगवान्ले यस्तो बनाइदिनु भएको छ कि जुन एउटै कोखबाट जन्मेका दाजुबहिनीको पनि हुँदैन होला। तिम्रो लागि मैले धेरै सोचेको छु। थाहा छ मलाई तिम्रो पढाइ एकदम राम्रो छ। अब तिमीले अझै राम्रोसँग मेहनत गरेर पढेर ठुलो मान्छे, ज्ञानी मान्छे बन्नुपर्छ। दुखीलाई सहयोग, असहायलाई सहायता दिएर तिमीले यो समाजमा राम्रो काम गर्नुपर्छ, बुझ्यौ नि? राम्रोसँग पढ्नु, कहिल्यै घमण्ड नगर्नु, कसैको रिस नगर्नु, दिमागमा जहिले पनि सकारात्मक कुरा राख्नु, बुझ्यौ? म तिमी ठुलो मान्छे भएको हेर्न चाहन्छु।
दादा, हजुरले यसमा कुनै चिन्तै लिन पर्दैन। म हजुरको इज्जतमा दाग लाग्ने काम कहिले पनि गर्दिनँ। हजुरको शिर सधैँ उच्च राख्ने काम गर्नेछु। दादा, हजुरले मेरो लागि धेरै गर्नुभएको छ। हजुरको दुःख, सङ्घर्ष र त्यागलाई म कहिले पनि भुल्ने छैन।
ओहो, आज त दुई भाइको राम्रो राम्रो गफ हुँदैछ नि त, के हो? मेरो छोराको राम्रो होस्, फलोस् फुलोस्, चिरञ्जीवी आयु होस्, मेरो छोरो ज्ञानी होस्। मेरो छोरीले पनि धेरै पढ्नु, आमालाई माया गर्नु, दादालाई माया गर्नु होस्। होइन, तिमीहरूको खुसी देखेर एकदम गर्व लागेको छ मलाई। यही ठाउँमा बाबा पनि भएदेखि कस्तो हुन्थ्यो होला। यस्तो अवस्थामा उहाँको साथ नहुँदाखेरि कस्तो कस्तो खल्लो अभाव महसुस हुँदो रहेछ बाबु। के गर्ने, जति नै दुःख र पीडा दिए पनि सिउँदामा सजाएको श्रीमानको याद आइहाल्दो रहेछ। तर तिमीहरूको दुईजनाको खुसी देखेर त्यो पीडा भुल्न धेरै सजिलो भएको छ बाबु।
आमा, अब बाले हामीलाई नसम्झेर टाढा गइसक्नु भएपछि हामीले मात्रै सम्झनुको कुनै अर्थ छैन। ल, म अहिले जान्छु, आज मेरो धेरै काम छ, म गएँ है। राम्रोसँग पढ ल।
ल तिमी पनि पढ, म खानाहरू बनाउँछु है।
आज त्यो बुढो निकै बकबक गरिरहेको थियो। आज त्यो बुढोलाई भिरबाट गुल्ट्याउनु पर्ने थियो क्या, तर त्यो बिचमा समर आइपुग्यो। कतै त्यो समरले पोल त खोलेन। हेर केटाहरू, अब हामी निकै सतर्क रहनुपर्छ।
होइन, यो कुरा छोड्दैन यार, अझै छ त दिन हामीलाई यार।
मलाई राम्रोसँग थाहा छ हौ पानी माथिको ओभानो कसरी हुनुपर्छ भनेर। त्यो कुराहरू सबै यही भगुन्डेबाटै सिकेको हो नि मैले।
अन्याय र अत्याचारको विरुद्धमा लड्ने ढोडे मामा हुँ म। तिमीहरूले अलिकति बुढो भएको बालाई त्यस्तो गर्न अलिकति लाज लागेन तिमीहरूलाई? अबदेखि मैले तिमीहरूलाई यो गाउँमा यस्तो गरेको देखाउ न, पानी मुनि पनि गएर छोड्दिनँ। फरिङ्गाले जसरी छोड्दैन नि, यो ढोडे मामाले तिमीहरूलाई त्यसै गरी छोड्दैन, बुझिस्?
साला भगुन्टे, तैँले गरेर आज मेरो हातै भाँच्यो।
यहाँ आफ्नो कानको जाली फुट्ने गरी दिएर यहाँ कस्तो दुखिरहेको छ।
सबै आफ्नो मात्र देख्छन् भने आफ्नै खप्पर फुट्या छ, रगती आछ भने कस्तो बोल्या।
आफ्नो चाहिँ यहाँ झन् कानको जाली नै फुट्ने गरी रगत आउने गरी दिएर मर्नु भइरहेछ।
आइया, फलाम भन्दा नि बलियो रहेछ यार त्यसको हात। को रहेछ त्यो? हात सोझै गर्ने भएन यार।
होइन केटाहरू, यस्तो भइहाल्यो। अब गाउँले देख्यो भने हामीले के चाहिँ भन्ने होला। आया,
अब के भन्ने नि, शीतल ताप्नु जाँदाखेरि रुखमा चढ्दाखेरि हाँगाबाट झरेर अब चोट लाग्यो भन्नु पर्ला नि।
जे भने नि पछि भनौँला, अहिले चाहिँ मलाई साह्रै गाह्रो भयो यार। पहिला हस्पिटल जाऊँ न हामी यार।
जसरी जानै पर्छ यार।
ओहो, त्यो पारु त हिजो पनि आइन। फेरि मैले हिजो त्यो अपरिचित व्यक्तिलाई मनको कुरा सबै खोलिदिएँ। कतै त्यसले मेरो इज्जतमाथि खेलबाड त गर्न ला होइन? ओहो, मोबाइल त स्विच अफ पो रहेछ त्यसको। कतै मैले देखेको सपना मिल्न खोजेको त होइन? अब यसो साइडतिरै जान पर्यो, कतै यसले मलाई बर्बाद गर्ने त होइन?
के गर्ने, यो ठेकदार त यही बाटो त आउला नि। नभेटेको पनि धेरै भइसक्यो। तडपाउन नि कति तडपाएको होला। आजभोलि त त्यो पारुसँग लागेर मलाई चटक्कै बिर्सेको जस्तो लाग्छ। के थाहा त्यो पारुले पनि धोका दियो कि।
ओहो मनमाया, तिम्रो र मेरो भेट नभए त धेरै समय भयो। अरू के छ नि तिम्रो खबर?
के हुनु ठेकदार साहब, जिन्दगी र भाग्य भन्ने कुरा कुन बेला र कतिखेर बदलिन्छ भन्ने थाहै हुँदैन रहेछ। श्रीमान परदेश गएर परदेशमै हराउनु भयो, त्यसपछि म बेसहारा भएँ। मलाई पैसा र मोजमस्ती भन्दा पनि जिन्दगीमा एउटा दुःख सुखमा साथ दिने व्यक्तिको खाँचो थियो। मैले कुरा सुन्दा र बुझ्दा तपाईँ पनि ठिक लाग्न छोड्यो। यसको बुढा छैन भनेर तपाईँले मलाई प्यास र स्वार्थको लागि पैसामा किन्नु भएको जस्तो लाग्न थाल्यो। यदि तपाईँले मलाई साँचो माया गर्नुहुन्थ्यो भने म कहाँ गएँ, के गरेँ, कसरी बसेँ, कुन अवस्थामा थिएँ भनेर एकल फोन गरेर सोध्नुभयो?
मलाई पनि समय र जमानीको फुलको भमरामा पस्न खोजेको।
यदि मलाई साँचो माया गर्नुहुन्छ भने हजुरले मसँग बिहा गर्नुहोस्। तपाईँको छिमेकी र समाजमा तपाईँको श्रीमती भएर चिनिन चाहन्छु। के तपाईँ मलाई अपनाउन सक्नुहुन्छ र?
कस्तो कुरा गरे मनमाया तिमीले, भने जस्तो सजिलो हुन्छ? उत्तिखेर कुरा गरेर तिमीलाई कहाँ म भित्र्याउन सक्छु?
थाहा थियो मलाई तपाईँले यस्तै भन्नुहुन्छ भनेर। हामी जस्तो नारीमाथि कतिजनासँग खेलवाड गर्नुहुन्छ, तपाईँलाई म यसै छोड्नेवाला छैन। जुन दिन तपाईँलाई थाहा हुनेछ नि, तपाईँलाई साँचो माया गर्ने मान्छेले पनि धोका दियोस्, म पनि यही आँखाले हेर्न चाहन्छु।
अहिले मलाई टाइम छैन, पानी पनि आयो, पछि भेटेर कुरा गरौँला, अहिले म लागेँ।
ओहो, कस्तो भोक लागेको, के खाने होला? साह्रै गाह्रो भयो। आमा, तिमी भएको भए यस्तो भोकभोकै यो जङ्गलको माझमा बस्नु पर्ने थिएन होला। तिमी आफै भोकै बसेर पनि मेरो पेट भर्थ्यौ होला। यस्तो हुनुभन्दा त म बरु मरिदिन्छु। यहाँभन्दा अरू कुनै विकल्प नै छैन। अब म सहन सक्दिनँ। अस्मिता, कहाँ जान लागेको सल बोकेर? मर्न त जान लागेको होइन नि? होइन, त्यसो भए जानु त होइन।
नानी, तिम्रो आजकल खबर के छ? तिमीले अस्ति भनेको शब्दले मेरो मुटु साह्रै पोलेको छ। म बिरामी भएको मान्छे पनि खाना खान लागेको बेला टोलाएर बसिरहेँ। यस्तो गल्ती काम कहिले नगर है।
डल्ली आमा, मनमा कुरा खेलाउँदा खेलाउँदै सोच्दा सोच्दै के के सोच्न पुगेँ। तर म अहिले बदलिएको छु। जब मलाई सागर भाइले मृत्युको मुखबाट बचाएर ल्याउनु भयो। सागरले सम्झाएपछि यो मनमा अर्कै हौसला पलाएको छ। यस्तो समाजमा हामी हेपिएर बस्नु हुँदैन आमा। अहिले हामी हेपिएर बस्यौँ भने पछि आउने पिँढी पनि हेपिनुपर्छ। त्यसैले हामी बेलैमा सचेत रहनुपर्छ। तर हामी सचेत रहनुभन्दा पनि यो कुरा हामीले मुखिया बा कहाँ राख्नै पर्छ। आखिर मान्छे नै हो, म नै हो। समाजमा दुःख सुख गरेर सबैजना मिलेर अगाडि बढ्नै पर्छ।
ओहो नानी, तिमी त यति धेरै विद्वान भइछौ, यति धेरै परिवर्तन भइछौ, खुसी लाग्यो मलाई। तिमी जस्ता उमेर भएको नारीहरूले आवाज उठाउँदा म तिम्रो पक्षमा उभिन्छु नि।
जाउँ डल्ली आमा मुखिया बाकोमा।
हुन्छ नानी, जाउँ।
कहाँ हिँडेको डल्ली आमा?
कहाँ हुनु नि, साउबाकोमा जान लागेको, साउबालाई भेट्न, केही कुरा राखौँ कि भनेर साउबालाई भेटेर।
ए साउबा त हुनुहुन्न होला, उहाँ गाउँतिर जानुभयो होला, एक दुई दिनमा मात्रै आउनुहुन्छ।
ए हो र, हामी त हुनुहुन्छ होला भनेर आएको।
एक दुई दिनमा मात्रै आउँछु है भनेर जानुभयो।
नानी आउन मात्रै भयो त त्यति टाढाबाट।
अब भोलि आउँला फेरि।
भोलि त म भ्याउँदिनँ नि नानी, बरु 3-4 दिनपछि समय मिलाएर फुर्सदमा आउँला नि।
हुन्छ त आमा, जाउँ।
जाम हिँड्नु नानी।
ओहो, कति राम्रो मान्छे, बोली त झनै मिठो, हिँडाइ झन् कति राम्रो।
को होली त्यो केटी मेरो आँखामा आइराख्ने?
मलाई त ऊ साह्रै मन पर्न थाल्यो, फेरि उसले मलाई मन पराउँछ कि पराउँदैन थाहा छैन।
अहिलेसम्म त्यति राम्री केटी मैले देखेको पनि थिइनँ। किन आउँछ मेरो मनमा घरिघरि त्यो केटी?
हे भगवान, यो मेरो पहिलो माया हो, यो माया त मलाई जसरी पनि जुराइदिनु भगवान।
कतै त्यो केटीलाई मैले मन पराउन त थालिनँ। म पनि जे पाएँ त्यही सोच्दो रहेछु। मैले मात्रै मन पराएर के गर्नु, त्यसले पनि मलाई मन पराउनु पर्यो। कति राम्री छ त्यो केटी।
ओहो, नमस्ते साहुबा। यति राति मेरो घरमा के कामले पाल्नुभयो त?
मलाई पनि साँझमा आउने रहर होइन। तिम्रो बुढाले एकचोटि होइन पाँच पाँचचोटि पैसा लैसक्यो, फेरि पनि दिने कुरा गर्दैन।
ए, कुरा यस्तो पो? यो पैसाको विषयमा चाहिँ मसँग कुरा गर्न नआउनु है साहुबा।
त्यसले पैसा लगाएको छ त्यहीसँग कुरा गर्नु, मलाई केही मतलब छैन।
तिम्रो बुढा सधैँ रक्सी खाएर हिँड्छ, दिने कुरै गर्दैन।
म आफै तनावमा छु, जसले पैसा लगायो हो त्यहीसँग कुरा गर्नु, मलाई टेन्सन नदिनु यो पैसाको विषयमा।
कुकुरलाई लुतो नलागोस्, साउलाई दशा नलागोस् भन्थे बुढापाकाले, हो रहेछ। मलाई पनि चारैतिरबाट लोधार लागिरहेछ, म पनि भिखारी नै हुन्छु क्या हो।
ओहो, मलाई कस्तो भयो। यो रक्सी पनि खाने बेलासम्म त तनाव सबै बिर्सेर मातेर म जस्तो कोही छैन गराउँदो रहेछ। जब रक्सीले छोड्छ नि तब तनाव र मनमा पीडै पीडा भइरहने रहेछ। रक्सी खाएर उता ढले मेरा रिसले हो कि छोरीले पनि घर छोडेर हिँडी, शोभाले पनि मेरो रिसले हो कि छोरीलाई पिटेर हो कि घर छोडेर गएकी। कस्तो पिर पर्यो मलाई। हे भगवान, कहाँ गएकी होला छोरी? आफूलाई त कता कता साउले घरमा आएर त्यत्रो पैसा लगेको शोभालाई भनिदियो भने त शोभाले त मलाई मार्छ होला। हुन त म पनि गलतै हो, त्यत्रो पैसा रक्सी खाएर रक्सीमै उडाए। अचम्म लाग्छ। पिर सम्झिँदा 24 घन्टा रक्सी खाएर हिँडौँ कि जस्तो हुन्छ। न त त्यो रक्सीले यो समस्याको समाधानै गर्छ, न त त्यो पैसा फर्केर नै आउँछ। ओहो, कस्तो धर्म सङ्कटमा परेँ म त। बेलैमा बुद्धि नपुर्याउनाले ठुलो पछुतो पर्यो। आजैदेखि परेको पिर, यो नसाले दिएको चोट घर परिवारले सबै लथालिङ्ग पार्दो रहेछ। नखाउँ भन्दा पनि मनले मान्दैन, खाउँ भने घर बन्दैन। ए छोरी, तिमी कहाँ गएकी छौ? घर फर्केर आऊ, बाबालाई सम्झेर।
को को यति राति के गर्न खोजेको मलाई? को यो? के गर्यो अहिले? ए कहाँ लगेको मलाई? कहाँ लगेको?
आमा, आमा, म फर्स्ट भएँ नि। हो र? मेरी आमा, मेरो छोरी कति ज्ञानी। ल हिँड।
ए सागर भाइ कहाँ छौ? या
होइन बुढा बा, किन बोलाइराख्नु भएको छ सागर दाईलाई?
यहाँ बस्नु ल। तिमी त आयो खोइ सागर बाबु खोइ त?
ओहो बुढा बा, तपाईँ त सागर दाईलाई खोज्दै आउनु भएको रहेछ। सागर दाई त अस्ति नै बजार जानुभएको थियो, टमाटरको लागि दबाई लिन जानुभएको थियो। त्यो पानी पर्नुभन्दा अगाडि जानुभएको, त्यो पानीले गर्दा उतै बजारतिर बस्नु भएको छ। हिजो साँझ फोन गरेर भन्नुभएको थियो, अब 2-4 दिनमा आउँछु भाइ भन्दै हुनुहुन्थ्यो।
कस्तो मान्छे रहेछ त्यो, पैसा दिन्छु भनेर म यति दिनमा आउँछु म दिन्छु भनेको थियो, त्यसले पैसा दिएन। घर सरकारी चलाउनु पनि गाह्रो भयो। मिजु आउनु भयो भने त्यो भान्सा पनि रमाइलो गर्न सकिएन। बाबुले नि छ भने यसो 1-2 हजार भए दिनु नि त, अब खाँचो त टार्नु पऱ्यो, उसले दिएपछि म दिउँला।
ल हेर बा, म यहाँ मेलामा आएको मान्छेसँग कहाँबाट पैसा आउनु? सागर दाई आएपछि दिइहाल्नुहुन्छ नि। तैपनि हजुरले दुध बेच्नुहुन्छ, दही बेच्नुहुन्छ, त्यही दही दुध बेचेको पैसाले यसो मितलाई खुवाउने हो, रमाइलो गर्नुहोस् न।
ल त्यो मेरो बगैँचामा सुक्खो छैन पैसा अहिले है, किनेर खान। सागर बाबु आएपछि छिटो जाने पैसा पुऱ्याउन भनिदिनु। ल म अहिले लागेँ।
ल ल बा, केही चिन्ता नमान्नुहोस्, तपाईँको पैसा कहीँ हराउँदैन। सागर दाई आउनुभयो भने म भनिदिइहाल्छु है।
ल ल ल ल, आउनुहोस्, जाउँ अब रमाइलो गर्ने घर आउनुहोस्।
आमा, ए आमा, एकछिन यता आउनु त।
हजुर, किन हो? होइन, किन क्याङ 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 गरिरहन्छ? के भयो?
म एकछिन माथि गाउँ शोभा भाउजूको घरमा पुगेर आउँछु, तपाईँ पसलमा बस्नु है।
अनि किन हिँड्ने यहीँ पसलमा नबसेर किन जानु पर्यो?
सबै कुरा तपाईँलाई भन्न जरुरी पनि त छैन नि आमा, मेरो पर्सनल काम छ क्या, म गएर आउँछु एकछिन है।
ल ल, छिटो गरेर आइज।
हस्। ओहो शोभा भाउजू, म त तपाईँलाई खोज्दै तपाईँकै घरतिर जाँदै थिएँ त बाटोमै भेट भयो। कहाँदेखि आउनुभएको?
तलतिर काम थियो अनि गएर आएको। अनि त्यस्तो के काम परेर नानी? हिँड्नु न, घरमै गएर कुरा गरौँ।
नै नै, यतै बसेर कुरा गरौँ न है।
हिँड्नु न, घरमै चिया खाँदै गफ गरौँ न।
नै ठिकै छ, चिया सिया बिस्तारै खाँदै गरौँला, एकछिन यतै बसेर कुराकानी गरौँ न।
हुन्छ नि त, यतै बसौँ न त। ल, किन भेट्न खोज्नु भएको नानी?
किन हुनु र, यसो भेटघाट पनि गरौँ भाउजूसँग भनेर। र अनि अर्को कुरा के भाउजू, तपाईँको बुढालाई अलि सम्झाउनुहोस् के, धेरै रक्सी खाएर यस्तो तरिकाले हिँडेर त हुँदैन नि त है। भोलि अब यस्तै गर्दै नराम्रो ठाउँमा फस्नु होला होइन त, अलि राम्रोसँग सम्झाउनुहोस् है। तपाईँको बुढाको चालमाल मलाई त्यति ठिक लागेन क्या।
तपाईँले भनेको कुरा ठिकै हो नानी, मैले पनि कति सम्झाइसकेँ। अस्ति पनि कति सम्झाइ बुझाइ गरेँ, हुन्छ ल म खान्न, अब बुढाबुढी मिल्ने भनेर भन्नुभयो। म त विश्वास गरेँ, अब त सुध्रिनुहुन्छ होला भन्ठाने। अब के थाहा त, मैले पनि धेरै कोसिस गरेको छु नानी सुधार्नलाई। अब मैले सकेसम्म सुधार्ने हो, अब उहाँको पछि पछि लगाएर हिँड्ने कुरा आएन, अब तपाईँलाई थाहा छँदैछ। अब म के चाहिँ गर्ने होला त?
त्यही त भने है, त्यत्रो सम्झाउँदा पनि भन्या नमान्ने कि। मैले पनि कति सम्झाएको हेर्नु, टेन्सनमा छु, जे गरे नि म गर्छु भन्नुभयो, मैले पनि सम्झाउन त खोजे हो। के भएको के?
हुन्छ नानी, अब म दुई चारचोटि सम्झाउँछु, भएन भने सुधार केन भने राखिदिनु पर्यो, के गर्नु त अब। यसको चालामाला नि ठिक छैन नि। उहाँ टनेलामा काम गर्न थालेछ क्यारे, कुन चाहिँको भुँडी बोकेर आएको होला।
हो र भाउजू?
लाज नभएकी नकचरी हो नि।
हो र, यसको त बुढा छैन नि होइन र?
छैन त, त्यही त भुँडी बोकी छ नि, वाक्क र ब्याक्क गर्ने छ,
छे छे छे,
कहीँ नभएकी।
बस्नु नानी।
आमा, तपाईँ यहाँ बस्नु भएको? बहिनी खै त?
बहिनी अघि नै काममा गइसकी नानी।
ए, म यसो गाउँ डुलेर आउँ भनेको आमा।
नयाँ हुनुहुन्छ यो गाउँमा, एक्लै नघुम्नु नानी, बरु बहिनी आउँछ, बहिनीले पुरै गाउँ घुमाइदिन्छ।
होइन आमा, यो गाउँ त म बच्चादेखि यहीँ हुर्केको जन्मेको, मलाई सबै थाहा छ। यहाँ त केही पानी पतेर केही जस्तो लाग्दैन मलाई।
अब त्यसै भन्नुहुन्छ भने म के भनौँ, न त दिदीबहिनी घुम्नुहुन्थ्यो गाउँतिर।
यसो साथीभाइहरू भेटेर आउनु पऱ्यो भनेर।
हुन्छ, अब आफै त्यस्तै भन्नुहुन्छ, म के भनौँ।
हस् त आमा, म पुगेर आउँछु है।
ल छिट्टै आउनु है नानी, बहिनी पनि कतिखेर आउने हो कामबाट थाहै हुँदैन।
हस् आमा, हस्। छोरी, किन यसो घनघोर जङ्गलमा बसेको तिमी? के भयो छोरी तिमीलाई? यता आऊ। के भयो नानु तिमीलाई? किन यसो जङ्गलमा बसेको? छोरी, किन डराएको तिमी? तिमी मलाई आफ्नै आमा सम्झेर भन, के भयो तिमीलाई? भन, निर्धक्क भन्दा हुन्छ, मलाई डराउनु पर्दैन। भन नानु।
आजभन्दा 4 वर्ष अगाडिको कुरा हो। मेरो आमालाई बाघले खायो अनि त्यस पछाडि म एक्लै रुँदै थिएँ।
नरौ नानी नरौ, अब यस्तै हो, तिम्रो मम्मीको हुने आयु नै यति रहेछ। अब तिमीलाई पो कसले लगेर राख्छ, तिम्रो पो उ हुने भयो।
नरौ नानी नरौ, तिमीले जसरी नि बाँच्न सक्छौ, लडेको ढुङ्गाले त सहारा पाउँछ, तिमीलाई नि एउटाले न एउटाले पालिहाल्छ नि। त्यत्रो उमेरमा अब जे भए नि पढ्छौ, काम गर्छौ, जसले नि पाल्छ, पिर नगर है।
नरौ नानी नरौ, जे हुनु भइहाल्यो, नरौ, अब यस्तै हो, नरौ।
होइन बहिनी, यो नानीलाई के भएछ?
के हुनु नि दाइ, बहिनीको मम्मीलाई घाँस काट्न जाँदा बाघले खाएछ, अनि त्यही भएर के गर्ने अब उसलाई कसले हेर्छ भनेर हामी त यसो गफ गरे कुरा गरेर बसेको, त्यही भएर रोकिनु नि चाहिँ यस्तै छ, अब के गर्नु, यस्तो सानो नानी।
बिचरा यस्तै उमेरमा टुरी हुने पर्यो। तर केही छैन, मसँग नि छोरी अस्ट्रेलिया गएको छ, सहारा छैन, म नै लिएर जानु पर्यो, हुन्न र?
हुन्छ बाबु हुन्छ, मेरो मनकै कुरा गर्नुभयो, पाल्नुपर्छ बालख बच्चाहरूको आमा बाउ जसका नि यस्तो हुन्छ, सबैले दया गर्नुपर्छ।
यो कलियुगमा यस्तो मान्छे पनि भेटिनु भयो, एउटा ढोका बन्द भए पनि अर्को ढोका भगवान्ले खोलिदिनु भयो। यो नानीको भविष्य राम्रो होस्, म भगवान्सँग यही प्रार्थना गर्छु।
ल यति भनिदिनु भयो। ल आमा, ल म नि लागेँ, ल हिँड नानी।
हस् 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 हस्, राम्रोसँग।
अनि बाबा आएर मलाई छोरी बनाएर घरमा लिएर जानुभयो। पहिला त मम्मीले पनि राम्रो गर्दै हुनुहुन्थ्यो, तर भित्रभित्रै षड्यन्त्र बुनेर बाबालाई रक्सी खाने बनाइदिनु भयो।
मेरो घरमा को आयो, म चाबी ल्याएर गएको थिएँ। ए
जाँडे मुर्दा जाँडे कहीँ नभएको जाँडे बिचैले आएर दिनभरि कुटेर गए। त्यो जाँडे खाएर गल्ती गर्ने, मैले गल्ती भोग्नु पर्ने। तँलाई हेरिराख, तँलाई के गर्दो रहेछु म पक्का। तँ पनि जानु, जा, तँ पनि जा। तँलाई सन्तानै गतिलो भए पो।
त्यो पछाडि मलाई बाबाले पनि माया गर्न वास्ता गर्न छोड्नुभयो। अनि मम्मीले म अस्ति बुक पढ्दै थिएँ, च्यातिदिनु भयो। अनि त्यही पीडाले म जिन्दगीदेखि हरेस खाएर यहाँ आएर लुकेर बसेँ।
नानी, केही चिन्ता मान्नु पर्दैन। मान्छेको दुःख सुख भनेको मान्छेको गहना हो। हिँड, तिम्रो बाबासँग म कुरा गर्छु, मेरो घर जाउँ, हिँड। आऊ, टेन्सन केही मान्नु पर्दैन, म छु।
ए तिमीहरूलाई एउटा कुरा थाहा छ?
के कुरा भन्नु न, भनेपछि थाहा हुन्छ त, के कुरा हो भन्नु न।
त्यो पारू छ नि ठेकेदारसँग काम गर्ने, त्यसले त ठेकेदारको 20 लाख रुपियाँ पैसा लिएर भागिछ। अनि त्यही भएर गाउँलेले के के भन्लान् भनेर ठेकेदारले बिनालाई लिएर डाँडो काटेछ।
ए हो र?
हो नि।
अनि दिदी चाहिँ किन स्याड भएको त यसरी?
होइन, केही भएको छैन,
अझ केही भएको छैन अरे, केही न केही त तिमीलाई भयो होला जस्तो लाग्यो मलाई त।
छैन के छैन।
नभए किन अँध्यारो बोलाएको त तिमीले?
हाम्रो यो भागे नगरपालिकामा पनि कस्ता कस्ता मान्छे आउँछन्, 2 दिन आउँछन् 4 दिनमा भागिहाल्छन्, होइन त शोभा?
त्यही त।
ए त्यो ठेकदारको कुरा, त्यो ठेकदार त बोकै हो भन्ने कुरा सुनेको थिएँ मैले। आजकलका मान्छे के गर्छन् के गर्छन्, आजकलका मान्छेको त भर हुँदैन हो, छोडिदिनु यस्तो कुराहरू।
ल ल जाम, अब यो धेरै कुरा किन गरेर बस्ने है।
ल जाऊँ न त, जाऊँ ल, हिँड।
ल जाम। सबैभन्दा नि भाग्यको कुरा त हो, कति बेला के हुन्छ, कहाँ के हुन्छ र कति बेला कोसँग भेट गराउँछ, समय कसरी बदलिन्छ भनेर थाहा नै हुँदैन। एक्कासी त्यो सागरसँग मेरो कसरी नजर जुध्यो, अहिले म उसकै बारेमा सोच्न थालेँ। म उसको जीवनमा भइदिएको भए मेरो जीवन कति हराभरा हुन्थ्यो होला। म अहिले उसकै बारेमा सोच्न थालेकी छु। म ऊ बिना सायद पानी बिनाको माछा जस्तै हुन्छु होला। माया भन्ने चिज पनि के रहेछ? म त उसलाई एकहोरो माया गर्छु, तर उसले मलाई माया गर्छ कि गर्दैन त्यो पनि मलाई थाहा छैन। अब म उसको माया पाउन जुन हदसम्म पनि जान सक्छु, तर म ऊ बिना अधुरो हुन्छु। मैले जसरी भए नि उसलाई पाउनै पर्छ।
भाग्य पनि